विद्यार्थी भाइबहिनीहरू नमस्कार। हामी आज पेज नम्बर 38 को अभ्यास 2.6 मा छौँ। अभ्यास 2.6 को प्रश्न नम्बर 1 मा हामीलाई केही तथ्यहरू दिएको छ। त्यो तथ्यहरू ठिक छ भने ठिक गर्ने र बेठिक छ भने बेठिक चिन्ह लगाउने भनेको छ। प्रश्न नम्बर क मा हामीलाई के भनेको छ भने प्रत्येक पंक्ति र लहरमा बराबर संख्या पर्ने गरी मिलाइएको, पंक्तिमा र लहरमा बराबर हुनु पर्यो। यदि बराबर संख्या पर्ने गरी मिलाएको छ भने त्यसलाई हामी वर्गाकार स्वरूप भन्छौँ भनेर भनेको छ। अब यसलाई हामीले वर्ग भन्ने थाहा पाउनु पर्यो। वर्गका सबै भुजाहरू बराबर हुन्छन्। यो भुजा, यो भुजा, यो भुजा, यो भुजा, सबै भुजाहरू वर्गमा बराबर हुन्छन्। र हामीले यसरी मिलाएर राख्यौँ र यसरी मिलाएर राख्यौँ भने यसलाई हामी लहर भन्छौँ। यो भाग लहर हो। हामी तेर्सो गरी राख्यौँ भने त्यो लहर भयो। यदि हामीले ठाडो गरी सङ्ख्याहरू राख्यौँ, यसरी ठाडो गरी राख्यौँ भने यो चाहिँ पंक्ति हो। पंक्तिमा यदि हामीले यो लहरमा जति सङ्ख्या छ र पंक्तिमा पनि त्यति नै सङ्ख्या राख्यौँ भने यसले वर्गको परिभाषालाई ठ्याक्कै छुन्छ। त्यसले गर्दाखेरि प्रत्येक पंक्ति र लहरमा यदि बराबर सङ्ख्या हामीले राख्छौँ भने त्यो वर्ग हुन जान्छ। त्यही वर्ग हुने भएकोले त्यसलाई नै के भनेको हो, वर्गाकार स्वरूप भनेको हो। त्यसैले यो कथ्य वा यो कथन ठिक छ। हामी लेख्छौँ यो तथ्य ठिक छ। प्रश्न नम्बर 1 को खमा बिजोर सङ्ख्यालाई वर्ग गर्दा आउने परिणाम सधैँ वर्ग नै हुन्छ भनेर भनेको छ। बिजोर सङ्ख्या लिनु पर्यो हामीले। त्यो बिजोर सङ्ख्यालाई हामीले यदि वर्ग गर्यौँ भने त्यो वर्ग हुन्छ कि हुँदैन त्यसको लागि हामीले ट्राई गर्नु पर्यो। र यसको लागि हामीले वर्ग सङ्ख्या भनेको के हो भन्ने थाहा पाउनु पर्यो। कुनै पनि सङ्ख्यालाई हामीले गुणन गर्यौँ, त्यही सङ्ख्याले नै गुणन गर्यौँ। कुनै पनि सङ्ख्या छ, त्यो सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्यौँ भने जुन गुणनफल आउँछ त्यसलाई हामी वर्ग सङ्ख्या भन्छौँ। र जस्तै एकले एकलाई गुणन गर्यो भने एक, ध्यान दिनु होला, एक इन्टु एक त्यही सङ्ख्या हो, त्यही सङ्ख्यासँग गुणन भएको छ भने यो एकले एकलाई गुणन गर्दा एक हुन्छ। यो एक वर्ग सङ्ख्या हो। र उस्ता उस्तै दुईटा सङ्ख्यामध्ये एउटा सङ्ख्यालाई हामी वर्गमूल भन्छौँ। यहाँ यो एक एक गुणन गर्दा एक भएको छ। यतापट्टिको यो एक वर्ग सङ्ख्या हो भने यो एक वर्गमूल हो, यो एक वर्गमूल हो। त्यसै गरी दुई इन्टु दुई, दुई इन्टु दुई गर्दा चार हुन्छ। यो चार वर्ग सङ्ख्या हो र यो दुई वर्गमूल हो। हामीले परिभाषामा पनि लेखेका छौँ, कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने, कुनै पनि सङ्ख्या छ, यहाँ दुई छ भने यही दुईले नै गुणन गरेर आउने जुन गुणनफल हो त्यो चार, यो वर्ग सङ्ख्या हुन जान्छ। र वर्गमूल भनेको के रहेछ भने कुनै सङ्ख्याको उस्ता उस्तै दुईटा गुणनखण्डमध्ये कुनै एउटा सङ्ख्या छ चार, त्यसका उस्ता उस्तै दुईटा गुणनखण्डमध्ये एउटा गुणनखण्डलाई हामी वर्गमूल भन्छौँ। यहाँ दुईटा उस्ता उस्तै दुई मध्ये एउटा दुई चाहिँ वर्गमूल हो। त्यसै गरी ध्यान दिनु होला, 3 इन्टु 3 बराबर 9, यो 9 वर्ग सङ्ख्या भयो, यो 3 वर्गमूल। त्यसै गरी 4 इन्टु 4, 4 चौको 16। त्यसै गरी 5 इन्टु 5, 5 पञ्चे 25, 6 इन्टु 6 36, 7 इन्टु 7 49, 8 इन्टु 8 64, 9 इन्टु 9 81। यसरी हामीले 1 देखि 9 सम्मका वर्ग सङ्ख्याहरू बनायौँ। अब प्रश्नले हामीलाई के भन्यो त्यहाँतिर हामी ध्यान दियौँ। बिजोर सङ्ख्यालाई भन्यो, यहाँ बिजोर संख्या के हो भने 1 बिजोर संख्या हो, 2 जोर संख्या हो, 3 बिजोर संख्या हो, 4 जोर संख्या, 5 बिजोर संख्या, 6 जोर संख्या, 7 बिजोर संख्या, 8 जोर संख्या र 9 बिजोर संख्या हो। अब बिजोर संख्यालाई वर्ग गर्ने हो। वर्ग गर्ने भनेको के हो भने त्यसैले गुणन गर्ने भनेको। बिजोर संख्यालाई वर्ग गर्दा आउने परिणाम सधैँ बिजोर नै हुन्छ। यो वर्ग नभएर बिजोर हो, बिजोर नै हुन्छ भन्यो। यहाँ हेरौँ त 1 बिजोर हो, यसलाई वर्ग गर्न अर्को 1ले गुणन गर्यौँ, 1 एकाने 1 बिजोर आएको छ। त्यस्तै यहाँ 3 बिजोर संख्या हो, वर्ग गराउन फेरि 3ले गुणन गर्यौँ, 9 बिजोर संख्या नै हो। 5लाई वर्ग गर्दा 25 बिजोर संख्या आएको छ, 7लाई वर्ग गर्दा 49 बिजोर संख्या आएको छ, 9लाई वर्ग गर्दा 81 बिजोर संख्या आएको छ। त्यस कारणले गर्दाखेरि हामी के लेख्छौँ भने यो तथ्य ठिक छ, यो तथ्य ठिक छ, यो ठिक तथ्य हो भनेर हामीले लेख्यौँ। प्रश्न नम्बर 1 को ग मा हामीलाई के भनेको छ भने दुईवटा उस्ता उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई वर्ग संख्या भनिन्छ भनेको छ। वर्ग संख्या भनेको के हो भन्दा कुनै पनि संख्यालाई त्यही संख्याले गुणन गर्दा, कुनै पनि संख्या छ त्यो संख्यालाई त्यही संख्याले हामीले गुणन गर्यौँ भने आउने गुणनफल भनेको वर्ग संख्या हो। त्यसकारण जस्तै कुनै पनि संख्या 1, यसलाई त्यही संख्या 1 ले गुणन गर्दा आएको यो एक वर्ग संख्या हो, यो एक वर्ग संख्या। त्यसै गरी एउटा कुनै संख्या 2, त्यसलाई फेरि त्यसैले गुणन गर्दा आएको गुणनफल जुन 4 हो, यो 4 वर्ग संख्या हो। तर हामीलाई के भन्यो भने दुईवटा उस्ता उस्तै गुणनखण्डहरूमध्ये, दुईटा उस्ता उस्तै गुणनखण्डहरू हेर्नुहोस् त, यहाँनिर उस्ता उस्तै गुणनखण्डहरू छन्। गुणनखण्डमध्ये एउटा गुणनखण्डलाई वर्ग संख्या भनिन्छ भनेको छ। वर्ग संख्या भनेको यतापट्टिको हो, तर उस्ता उस्तै दुईटा गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई चाहिँ हामी वर्गमूल भन्छौँ। जस्तै यो दुईटा मध्ये एउटा वर्गमूल हो, यतापट्टिको वर्ग संख्या हो, वर्ग संख्या हो यतापट्टिको भने यतापट्टिको दुईटा मध्ये एउटा लियौँ भने त्यसलाई हामी वर्ग संख्या नभनेर वर्गमूल भन्छौँ, यतापट्टिको वर्गमूल। त्यसकारण यो भनाइ यहाँनिर वर्ग संख्या नभनेर वर्गमूल भइदिएको भए ठिक हुन्थ्यो, तर हामीलाई यहाँनिर वर्ग संख्या भनेको हुनाले यो तथ्य गलत छ वा बेठिक छ भनेर हामी लेख्छौँ। यो तथ्य बेठिक छ भनेर हामी लेख्यौँ। प्रश्न नम्बर 1 को घमा हामीलाई के भनेको छ भने 82 एउटा वर्ग संख्या हो भनेको छ। 82 एउटा वर्ग संख्या हो। वर्ग संख्या त्यस्तो संख्या हुन्छ जसका उस्ता उस्तै दुईवटा गुणनखण्डहरू बन्ने गर्छन्। दुईटा उस्ता उस्तै गुणनखण्डहरू हामी बनाउन सक्छौँ, त्यस्तोलाई हामी वर्ग संख्या भन्छौँ। वर्ग संख्या बाहेक अरूको दुईवटा उही गुणनखण्डहरू उस्ता उस्तै गुणनखण्डहरू हुँदैनन्। अब 82 एउटा वर्ग संख्या हो भनेपछि हामी यहाँ हेरौँ त, हामीले 1 देखि 11 सम्मका वर्ग संख्याहरू लेखेका छौँ। यहाँ 1 देखि 11 सम्मको वर्ग संख्याहरूमा कहीँ पनि 82 छैन। जस्तै 81 आयो, 9 9मा 81, त्यस्तै 10 को वर्ग संख्या भनेको 10 इन्टु 10 गर्दा 10 दशम 100, 81 र 100 को बिचमा 82 पर्छ। तर 82ले उस्ता उस्तै दुईवटा गुणनखण्डहरू बनाउन सक्दैन। त्यसै कारणले गर्दाखेरि 82 वर्ग संख्या होइन। त्यसकारण हामी यो के लेख्छौँ भने यो तथ्य बेठिक छ भनेर भन्छौँ। बेठिक छ।
प्रश्न नम्बर 1 को ङमा हामीलाई 36 को वर्गमूल 6 हो भनेर भन्यो। वर्गमूल भनेको के रहेछ भनेर हामीले हेर्दाखेरि कुनै सङ्ख्याको उस्ता उस्तै दुईवटा गुणनखण्ड मध्ये एउटा गुणनखण्डलाई हामी त्यो सङ्ख्याको वर्गमूल भन्छौँ। त्यसकारण 36 को दुईटा उस्ता उस्तै गुणनखण्डहरूमध्ये एउटा गुणनखण्ड 6 हो कि होइन? यदि 6 हो भने त्यो वर्गमूल हुन्छ 36 को, यदि 6 होइन भने 36 को वर्गमूल हुँदैन। त्यसैले 36 हेरौँ त, वर्ग सङ्ख्या 36 को गुणनखण्डहरू दुईटा उस्ता उस्तै गुणनखण्डहरू 6 इन्टु 6 हो भने 36 को वर्गमूल 6 हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो तथ्य ठिक छ भनेर हामी लेख्छौँ। यो तथ्य ठिक छ। प्रश्न नम्बर 2 मा हामीलाई दिएका सङ्ख्याहरूको वर्ग सङ्ख्या निकाल्नुहोस्। प्रश्न नम्बर क मा हामीलाई 1 दियो, 1 को वर्ग सङ्ख्या निकाल्नु पर्यो। वर्ग सङ्ख्या निकाल्नको लागि 1 को वर्ग सङ्ख्या निकाल्नको लागि हामी के गर्छौँ भने यही 1लाई गुणन गर्छौँ। 1लाई 1ले नै गुणन गर्ने र जति आउँछ त्यो वर्ग सङ्ख्या हो। त्यसकारण हामी एन्सरमा लेख्छौँ 1 को वर्ग सङ्ख्या 1 को वर्ग सङ्ख्या निकाल्न के गर्ने भने यो 1लाई यही 1ले नै गुणन गरौँ। 1 इन्टु ए गर्दाखेरि 1ले 1लाई गुणन गर्दा 1 हुने भयो। त्यसो भए 1 को वर्ग सङ्ख्या भनेको कति हुँदो रहेछ भने 1। त्यसै गरी प्रश्न नम्बर खमा हामीलाई 6 दिएको छ। 6 को हामीलाई वर्ग सङ्ख्या निकाल्नु पर्यो। 6 को वर्ग सङ्ख्या 6 को वर्ग सङ्ख्या निकाल्नको लागि 6लाई 6ले नै गुणन गर्नु पर्यो। 6 इन्टु 6 र 6लाई 6ले गुणन गर्दा 6 छका 36 हुन्छ, अर्थात् 6 को वर्ग सङ्ख्या 36 हुने रहेछ। प्रश्न नम्बर गमा हामीलाई 4 को वर्ग सङ्ख्या निकाल्न भनेको छ भने 4 को वर्ग सङ्ख्या निकाल्नको लागि 4लाई 4ले नै गुणन गरौँ। 4 इन्टु 4, 4 चौको 16, अर्थात् 4 को वर्ग सङ्ख्या 16 हुने रहेछ। त्यसै गरी प्रश्न नम्बर घमा हामीलाई 10 दिएको छ। हामीले 10 को वर्ग सङ्ख्या निकाल्ने हो। त्यसकारण 10 को वर्ग सङ्ख्या 10 को वर्ग सङ्ख्या निकाल्नलाई के गर्नु पर्यो भने 10लाई 10ले नै गुणन गर्ने हो। 10 इन्टु 10, 10ले 10लाई गुणन गर्दा 100 हुन्छ, अर्थात् 10 को वर्ग सङ्ख्या 100 हुने रहेछ। अब प्रश्न नम्बर 3 मा हामीलाई तल दिएका सङ्ख्याहरूको वर्गमूल निकाल्नुहोस् भन्यो र प्रश्न नम्बर क मा 4 दिएको छ। 4 को हामीलाई वर्गमूल निकाल्नु पर्ने हो। वर्गमूल भनेको के हो भने यो 4 को उस्ता उस्तै दुईटा गुणनखण्ड मध्ये एउटा गुणनखण्ड चाहिँ वर्गमूल हुन जान्छ। त्यसकारण हामी यहाँ के लेख्छौँ भने एन्सरमा 4 को वर्गमूल 4 को वर्गमूल निकाल्नको लागि हामीले दुईटा मध्ये एउटा लिने हो। त्यस कारणले यसलाई स्क्वायर रुट भित्र राखौँ। हाम्रो 4 को दुईटा उस्ता उस्तै गुणनखण्डहरू के के हुनु भन्दा 2 इन्टु 2, 2 इन्टु 2, उस्ता उस्तै दुईटा गुणनखण्ड 2 इन्टु 2 हो र यसलाई हामी स्क्वायर रुटभित्र राखेका छौँ। 2 इन्टु 2 भनेको 2 को स्क्वायर हो, 2 को स्क्वायर। अब हाम्रो के हुन्छ भने यो स्क्वायर, यो वर्ग र यो स्क्वायर रुट दुईटै हट्छ अनि बल्ल हामीसँग 2 मात्रै आउँछ, 2। त्यसकारण 4 को वर्गमूल भनेको 2 हुने रहेछ। यो वर्गले यो स्क्वायर रुटलाई हटाउँछ, तब मात्रै एउटा मात्रै गुणनखण्ड देखा पर्छ। अब हामीले 49 को वर्गमूल निकाल्नु पर्नेछ। 49 को वर्गमूल निकाल्नलाई हामीले स्क्वायर रुटभित्र 49को उस्ता उस्तै दुईटा गुणनखण्डहरू लेख्छौँ। 49को दुईटा उस्ता उस्तै गुणनखण्ड भनेको 7 इन्टु 7 हो, 7 इन्टु 7। अब यो दुईटा 7 भएकोले हामी 7को स्क्वायर लेख्छौँ, 7को वर्ग दुईटा 7 भएकोले गुणनमा 7को स्क्वायर भयो। अब यो स्क्वायर र यो रुट हट्छ, जसले गर्दा 7 मात्रै बच्छ। यो 7 अर्थात् 49को वर्गमूल 7 हुने रहेछ। प्रश्न नम्बर 3 को गमा हामीलाई 36 दिएको छ। अब हामीले 36को वर्गमूल निकाल्नु पर्ने हो। 36को वर्गमूल, 36 को वर्गमूल निकाल्नको लागि हामीले दुईटा उस्ता उस्तै गुणनखण्डहरू चाहियो हामीलाई। दुईटा उस्ता 36को दुईटा उस्ता उस्तै गुणनखण्ड भनेको 6 इन्टु 6 हो, 6 इन्टु 6। अब यो हामीले त यो 6 र 6 मध्ये एउटा मात्रै 6 लिने हो, त्यस कारणले गर्दा यसलाई स्क्वायर रुटभित्र राखौँ। स्क्वायर रुटभित्र राखेपछि स्क्वायर रुटलाई पनि हटाउनु पर्यो। हटाउनको लागि यो 6 र 6 दुईटा 6 भएकोले 6 को वर्ग हुने भयो, अर्थात् 6 को स्क्वायर। यो स्क्वायर र यो स्क्वायर रुट हट्छ, जसले गर्दा हामीसँग 6 मात्रै आउँछ, अर्थात् 36को वर्गमूल भनेको 6 हुने रहेछ। त्यसै गरी 3 कै घमा हामीलाई 64 दिएको छ। अब 64को हामीले वर्गमूल निकाल्नु पर्ने हो। 64को वर्गमूल, 64को वर्गमूल कति हुन्छ भनेर निकाल्नु पर्यो। त्यसकारण हामीले स्क्वायर रुटभित्र राख्यौँ। 64को उस्ता उस्तै दुईटा गुणनखण्डहरू, उस्ता उस्तै दुईटा गुणनखण्ड 64को 8 र 8, 8 इन्टु 8 हो। अब यसमा दुईटा उस्ता उस्तै 8 भएकोले 8को वर्ग वा स्क्वायर लेख्यौँ। अब यो स्क्वायर र यो स्क्वायर रुट कट्ने भयो, हट्छ, त्यसकारण 8 मात्रै आउँछ र 64को वर्गमूल 8 हुने रहेछ। प्रश्न नम्बर 4 मा हामीलाई तल दिएका सङ्ख्याहरूबाट वर्ग सङ्ख्या छुट्याउनुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई 21 दियो। वर्ग सङ्ख्या भनेको त्यस्तो सङ्ख्या हो जसको दुईवटा उस्ता उस्तै गुणनखण्डहरू हुन्छन्। त्यसकारण हामीले 21को गुणनखण्डहरू के के हुन् भनेर हेरौँ। 21 भनेको एन्सरतिर लागौँ। एन्सरमा 21 भनेको के हो भने 3 7 21, 3 इन्टु 7। अर्थात् वर्ग सङ्ख्या हुनको लागि त उस्ता उस्तै दुईटा गुणनखण्ड हुनुपर्थ्यो, तर यहाँ एउटा 3 अर्को 7 आयो, उस्ता उस्तै भएन। नभएको कारणले गर्दा 21 वर्ग सङ्ख्या होइन। 21 वर्ग सङ्ख्या होइन। त्यसै गरी प्रश्न नम्बर ख मा हामीलाई 25 दिएको छ। अब यसको एन्सरतिर जाउँ। 25को गुणनखण्डहरू के के हुन्छन् भनेर हेरौँ। 25 भनेको 5 पञ्चे 25 हो, 5 इन्टु 5। वर्ग सङ्ख्या हुनको लागि उस्ता उस्तै दुईटा गुणनखण्डहरू हुनुपर्छ। यहाँ दुईवटा उस्ता उस्तै छन्, यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, दुईटै 5 भयो। दुईटै 5 भएको कारणले गर्दा यो दुईटै 5 यदि कुनै सङ्ख्याको उस्ता उस्तै दुईटै गुणनखण्डहरू एउटै आउँछ भने त्यो वर्ग सङ्ख्या हुन्छ। त्यसैले 25 वर्ग सङ्ख्या हो। प्रश्न नम्बर 4 को गमा हामीलाई 63 दिएको छ। 63का उस्ता उस्तै गुणनखण्डहरू आयो, दुईटै एउटै गुणनखण्ड आयो भने त्यो वर्ग सङ्ख्या हुन्छ, नत्र वर्ग सङ्ख्या हुँदैन। त्यसकारण 63मा हेरौँ त, 63 भनेको 3 इन्टु 3 इन्टु 7।
3 3 9 7 63। अब तीनटा गुणनखण्डहरू भयो, दुईटा त उस्ता उस्तै छ, एउटा छैन, तर हामीले यसलाई दुई रूपमा व्यक्त गर्नु पर्यो, दुईटा गुणनखण्डमा व्यक्त गर्नु पर्यो। दुईटा गुणनखण्डमा व्यक्त गर्दा 3 3 9 इन्टु 7, एउटा 9 आयो अर्को 7 फरक आयो, त्यस कारणले गर्दा यो 63 वर्ग सङ्ख्या होइन। 63 वर्ग सङ्ख्या होइन। त्यसै गरी अब प्रश्न नम्बर घमा हामीले 36 वर्ग सङ्ख्या हो कि होइन भनेर पत्ता लगाउनु पर्नेछ। 36 वर्ग सङ्ख्या हो कि होइन भनेर पत्ता लगाउनको लागि हामीले यसका गुणनखण्डहरू निकाल्नु पर्यो। 36 को गुणनखण्डहरू 2 इन्टु 2 इन्टु 3 इन्टु 3। ल यहाँनिर हेरौँ त, यहाँनिर हाम्रो के भयो भने दुईटा दुई तिनटा दुईवटा 3 आयो। अब गुणनखण्डहरू त उस्ता उस्तै दुईटा हुनु पर्यो, उस्ता उस्तै दुईटा हुन्छ कि हुँदैन भनेर हामी हेरौँ। यो तिनले यो 3 र यो 2 गुणन गरौँ, 3 दुना 3 दुना 6, यो 2 र यो 3 गुणन गर्दा 6, फेरि यो 2 र यो 3 गुणन गरौँ, 2 3 6, अर्थात् उस्ता उस्तै दुईटा गुणनखण्डहरू आयो। उस्ता उस्तै दुईटा गुणनखण्डहरू आएको हुनाले 36 चाहिँ वर्ग सङ्ख्या हो। 36 वर्ग सङ्ख्या हो। प्रश्न नम्बर 4 को ङमा हामीलाई 4 दिएको छ। अब 4 वर्ग सङ्ख्या हो कि होइन भनेर छुट्याउनु पर्नेछ। त्यसको लागि हामीले के गर्नु भन्यो भने 4 का गुणनखण्डहरू के के हुन् भनेर लेख्नु पर्यो। 4 को गुणनखण्ड भनेको 2 इन्टु 2, त्यसकारण यहाँ दुईटै 2 आयो, एकै खालको आयो, त्यसकारण यो वर्ग सङ्ख्या हो। 4 वर्ग सङ्ख्या हो। 4 को चमा हामीलाई 49 दिएको छ। 49 वर्ग सङ्ख्या हो कि होइन भनेर छुट्याउनु पर्नेछ। अब 49 को गुणनखण्ड भनेको 7 इन्टु 7, 7 7 49, दुईटै एउटै खालको आयो। दुईटै एउटै खालको आयो भने 49 वर्ग सङ्ख्या हो। 4 को 6 मा हामीलाई 99 दियो। अब 99 वर्ग सङ्ख्या हो कि होइन भनेर हामीले पत्ता लगाउनु छ। त्यसका 99 का गुणनखण्डहरू लेखौँ। 99 भनेको 3 इन्टु 3 इन्टु 11। यसलाई अब दुईटा गुणनखण्डको रूपमा हामीले लेख्नुपर्छ। यो 3 र यो 3 गुणन गर्दा 9 भयो, 9 इन्टु 11। तर दुईटा वर्ग सङ्ख्या हुनको लागि यहाँ 9 छ भने यहाँ पनि 9 हुनुपर्थ्यो, वा यहाँ 11 छ भने यहाँ पनि 11 हुनुपर्थ्यो, अर्थात् दुईटै उही हुनुपर्थ्यो। तर दुईटै चाहिँ उही नभएर एउटा 9 भयो, अर्को चाहिँ 11 भयो। त्यसकारण 99 वर्ग सङ्ख्या होइन। 4 को जमा हामीलाई 1 दिएको छ। 1 वर्ग सङ्ख्या हो कि होइन भनेर पत्ता लगाउनु पर्नेछ। 1 वर्ग सङ्ख्या हो कि होइन भन्दा 1 को गुणनखण्ड 1 इन्टु 1 गर्न सकिन्छ, अर्थात् दुईटै 1ले गुणन गर्यो भने 1 नै हुन्छ। त्यसकारण 1 एकाने 1 दुईटै गुणनखण्ड एकै खालको भएको कारणले 1 वर्ग सङ्ख्या हो। 1 अब प्रश्न नम्बर 5 मा हामीलाई के भनेको छ भने कुन सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा गुणनफल 81 हुन्छ भनेको छ। त्यसकारण हामी 81 का गुणनखण्डहरू के के हुन्छन् भनेर निकाल्छौँ। 81 को गुणनखण्ड भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3 हुन्छ। 81 को गुणनखण्ड निकाल्न हामी भागविधिबाट गर्न सक्छौँ। भागविधिबाट गर्ने र 81 को हामी गुणनखण्ड निकाल्छौँ। त्यसै गरी यो अब यसमा हामीलाई के भन्यो भने कुन सङ्ख्याले सोही सङ्ख्यालाई भने दुईटै उस्तै उस्तै हुनु पर्यो। दुईटै उस्तै उस्तै गराउनको लागि के गरौँ भने यो 3 र यो 3 गुणन गरेर 3 तिया 9 लेखौँ। फेरि यहाँनिर यो 3 र यो 3 गुणन गरेर 9 लेखौँ। अब हेर्नुहोस् त दुईटै हामीसँग उस्तै उस्तै अङ्कहरू भए, यहाँ पनि 9 यहाँ पनि 9। त्यसमा कुन सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा गुणनफल 81 हुन्छ भनेर भनेपछि 9ले 9लाई गुणन गर्दा गुणनफल 81 हुँदो रहेछ। त्यसकारण हामी यहाँनिर लेख्छौँ 9ले 9लाई नै गुणन गर्दा गुणनफल 81 हुन्छ भनेर हामी लेख्छौँ।